अभिवादन। म सरल, मेरो घर
एकैछिन कस्तो आयो
अहिले यो अभियान टोलीको संयोजक।
फेसबुक हेर्न त मेरो
नमस्कार, अभिवादन सबैमा। बालकृष्ण सुवेदी, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको केन्द्रीय सदस्य।
यो हेर्नु त
नमस्कार, म योगेन्द्र ढकाल, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल केन्द्रीय सदस्य। मेरो घर सुन्दर 8 मोरङ।
होइन, फेसबुक मेसेन्जर हेर्नु।
नमस्कार, मेरो नाम अम्बिका रेग्मी, मेरो घर चाहिँ उदयपुर गाईघाट। म चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको केन्द्रीय सदस्य र म क्रान्तिकारी महिला सङ्गठनको उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष पनि।
धन्यवाद।
क्रान्तिकारी लाल सलाम। मेरो निरु पोखरेल, घर मेरो सुनसरी र क्रान्तिकारी महिला सङ्गठनको केन्द्रीय सदस्य।
नमस्कार अभिवादन। म कमरेड रवि किरण लामा, अखिल नेपाल जनसांस्कृतिक महासङ्घको केन्द्रीय सचिवालय सदस्य र पूर्व केन्द्रीय सदस्य पार्टी र अभियान टोलीको सदस्य।
नमस्कार, मेरो ईश्वरी सुवेदी, घर सुनसरी।
नमस्ते, म यादव थापा, घर मेरो भोजपुरको दिङला सडान नगरपालिका 5, उदयपुर चिउरी पनि भन्छन्। म चाहिँ नेकपा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको भोजपुर जिल्ला सचिव।
नमस्कार, म कृष्णराज साथिया, यहाँ खाँदबारी भानुचोक पर्छ घर चाहिँ। नेपाल पत्रकार महासङ्घ शाखा सङ्खुवासभाको सभापति। त्यहाँ एउटा रेडियो छ खाँदबारी एफएम भन्ने, त्यसको स्टेसन म्यानेजरको रूपमा विगत 18 वर्षदेखि नै कार्यरत पनि छु र अहिले चाहिँ कारोबार दैनिक सुन्नुभयो होला, त्यसमा चाहिँ रिपोर्ट गर्दछु यहाँ बसेर। यहाँहरू आइदिनु भएको छ नेपाल पत्रकार महासङ्घ शाखा सङ्खुवासभाको तर्फबाट। यहाँहरूलाई न्यानो अभिवादन र स्वागतसहित बाँकी कुराहरू यहाँहरूको सुन्नका लागि आज हामी उपस्थित भएका छौँ। सङ्ख्यात्मक रूपमा थोरै भए पनि यहाँहरूले आफ्नो अभियान अन्तर्गत गर्नुभएको गतिविधि र यहाँहरूको कुरालाई सबैमाझ चाहिँ पुर्याउनका लागि हामी प्रतिबद्ध भएर बसेका छौँ। आशा छ यहाँहरूले आफ्नो कुराहरू सभ्य भाषामा, श्रेष्ठ भाषामा जनताले बुझ्ने गरी प्रस्तुत गरिदिनुहुनेछ भन्ने आशा अपेक्षा पनि राख्दछु। हस्।
यसो गरेर यति मात्रै गरिराख्नु। सबैलाई नमस्कार, म नवीन गुरुङ। म नयाँ पत्रिका दैनिकमा लेख्छु यहाँबाट। यो सिटी जर्नलिस्ट छ, म पत्रकार महासङ्घको सचिव। यहाँ सङ्घर्ष एक्सप्रेस भन्ने साप्ताहिक पत्रिका निस्किन्छ, निकाल्छु खास।
नमस्ते, मेरो नाम भवेश कार्की। म चाहिँ राखेको छु नेपाली टेलिभिजन इन्चार्जमा काम गर्छु।
नमस्ते, म अनिस विष्ट, घर मेरो खाँदबारी हो। म चाहिँ अन्नपूर्ण पोस्ट, एफएमआर टिभी र एउटा अरुण सन्देश भन्ने अनलाइन छ, त्यसमा कार्यरत छु।
सबैजना नमस्कार, मेरो नाम नवीन पराजुली, घर मोतालु गाउँपालिका। यहाँ चाहिँ हेर्ने चित्र अनलाइनमा कार्यरत छु।
नमस्कार, म मेघराज तामाङ, घर पाँच नेपाल पत्रकार महासङ्घ उपाध्यक्ष। म एबी न्युजमा रिपोर्टिङ गर्छु, हेर्ने चित्र सञ्चालन गरिरहेको छु।
नमस्कार, मेरो नाम चाहिँ रूपचन्द्र श्रेष्ठ, म चाहिँ राहालीबाट, घर चाहिँ खाँदबारी।
के भन्नुभयो?
रूपचन्द्र श्रेष्ठ।
धन्यवाद छ यहाँहरू सबैलाई। हामीले यो कति पनि विलम्ब नगरिकन हाम्रो यहाँहरूसँगको भेटघाटलाई हामीले जानकारी गराउन खोजेका कुराहरू यहाँहरू समक्ष हाम्रो भाषामा यहाँहरूलाई राख्नेछौँ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल यो मोहन वैद्यले नेतृत्व गरेको तत्कालीन देश माओवादी र बीचमा विभिन्न नेकपा क्रान्तिकारी, नेकपा मसाल र विप्लव समूहबाट छुटेका यो बहुमत समूह बीच कमरेड हेमन्त प्रकाश ओलीले नेतृत्व गर्नुभएका यी चारवटा पार्टीका बीचमा हामीले एकता गरेर यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल बनाएका छौँ। यो पार्टीमा हिजो जनयुद्ध लडेको समूह, जनयुद्ध पृष्ठभूमिको समूह र जनआन्दोलन र जनसङ्घर्षको पृष्ठभूमिबाट आएका जुन पार्टीहरूको मिलनबाट यो पार्टी निर्माण भएको कुराहरूलाई सर्वप्रथम यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। गत मङ्सिर 4 मङ्सिर 13बाट मङ्सिर 23 गतेसम्म एकताको राष्ट्रिय महाधिवेशन काठमाडौँमा सम्पन्न गरेर कमरेड मोहन वैद्य किरणलाई महासचिव पार्टीको प्रमुख बनाइसके पछाडि हामीले त्यसको दोस्रो पूर्ण बैठकबाट हामीले यो चैत्र 4 गतेदेखि वैशाखको 18 गते अन्तर्राष्ट्रिय श्रमिक महिला श्रमिक मजदुर दिवसका दिन भव्य रूपले काठमाडौँमा केन्द्रीय कार्यक्रम र देशैभरि हाम्रो 16वटा भौगोलिक ब्युरो रहेका छन्, त्यसमा पनि देशैभरि हामीले भव्य रूपले कार्यक्रम गरेर यो कार्यक्रम पहिलो चरणको हाम्रो अभियान समापन गर्ने र यो ब्युरोमा भोजपुर, शङ्करसभा, तेह्रथुम, धनकुटा र सुनसरी रहेका छन्। यो 5वटा जिल्लाको यो ब्युरोमा 15 नम्बर ब्युरोको कार्यक्रम सोही दिन वैशाख 18 गते धनकुटामा समापन हुने, पहिलो चरणको अभियान समापन हुने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले मुलुकमा करिब करिब तीन खालका विचारहरू देखिएका छन्। एउटा हिजो हामीले फालिसकेको राज संस्थाका पनि बचाउनुपर्छ, के अरे ल्याउनुपर्छ भन्ने विचारहरू देखिएका छन् भने अर्को हिजो 62, 63 र 10 वर्षको जनयुद्ध लडेका केही शक्तिहरू पनि यथास्थितिवादी जुन एउटा विचारहरू लिएर यथास्थितिवादी कार्यक्रमहरू लिएर बसेको कारणले गर्दाखेरि त्यो खालको विचारमा जनताको पनि मत देखिएको हो कि भन्ने लागेको छ। तर हामीले चाहिँ प्रष्ट रूपमा जुन 62, 63को जनआन्दोलन पछाडि नेपालमा एउटा लोकतान्त्रिक गणतन्त्र भनेर भनियो, हामीले जान चाहेका थियौँ के अरे सङ्घीय जनगणतन्त्र नेपाल स्थापना गर्नको निम्ति हामी अगाडि बढ्न खोजेका थियौँ। तर लोकतान्त्रिक गणतन्त्रका नाममा यही संसदीय व्यवस्थामा ढुलमुल गर्ने, अल्मलिने जुन काम गरियो त्यसले नेपालमा यो संसदीय व्यवस्थाले यस्तै गर्छ र संसदीय व्यवस्था पनि एउटा एक खालको मूल्य मान्यता हुन्थ्यो, त्यो मूल्य मान्यताका आधारमा पनि त्यही मूल्य मान्यतामा पनि रहेर यी पार्टीहरू सञ्चालन नभएको, नचलेको कारणले गर्दाखेरि जनतामा यो खालको वितृष्णा रहेको हो र हामीले यो वितृष्णालाई चिर्नुपर्छ र राजनीतिमा गलत खालका नेतृत्वहरूको हाबी भएको कारणले गर्दाखेरि आम युवाहरू, आम के अरे युवा शक्तिहरू बाहिरिने र आम जनमानसको राजनीतिप्रति के अरे नकारात्मक धारणाको विकास हुने कारणले गर्दाखेरि झन् मुलुकले अग्रगामी निकास नपाउने हो कि भन्ने खालको कुरा छ। हामी सधैँ अब यो लोकतान्त्रिक गणतन्त्र भन्दा पनि हामी यो लोकतान्त्रिक गणतन्त्र भनेर यो संसदीय व्यवस्थामा भुल्ने काम गरियो, हामी यो नभएर अब जनवादी गणतन्त्रतिर नेपालमा अगाडि बढ्ने, यो सङ्घीय जनगणतन्त्र नेपालमा स्थापना गर्ने दिशातिर अगाडि बढ्ने र हामी के आह्वान गर्न चाहन्छौँ भने देशभरिका युवाहरूलाई, देशभरिका आम पत्रकारहरूलाई, आम बुद्धिजीवीहरूलाई अब यो देशमा केही पनि हुँदैन भनेर निराशा हुने भन्दा पनि यो देशमा सम्भावनाका नयाँ किरण छर्नको निम्ति, परिवर्तनका नयाँ आशाका किरणहरू फैलाउनको निम्ति यो जुन राजनीतिमा भएका जुन खराब प्रवृत्तिलाई हटाउनको निम्ति आम युवाहरूको, आम पत्रकारहरूको, आम के अरे बुद्धिजीवीहरूको, मजदुर किसान सबैको सहभागिता हुनुपर्ने र राजनीतिप्रति सकारात्मक धारणा भएर सबै मान्छेहरू जो राजनीतिबाट बाहिरिन खोजेका छन् त्यो राजनीतिबाट जबसम्म धेरै मान्छेहरू बाहिरिन चाहन्छन्, जो जसका निम्ति राजनीति, जसलाई राजनीति चाहिएको तिनीहरू बाहिरिसकेपछि राजनीतिमा गलत नेतृत्वको हाबी हुन्छ। त्यस कारणले मुलुकले अग्रगामी निकास पाउन सक्दैन। हाम्रो मुख्य कुरा चाहिँ यो अब राजतन्त्र पनि फिर्ने होइन, यथास्थितिमा रहेर यो जुन अहिले काङ्ग्रेस, एमाले लगायतका नाममा त्यसको एक ढङ्गले यही संसदीय व्यवस्थाको असली हिमायती भनेर माओवादी केन्द्र पनि भन्न चाहन्छ, यो भित्र रहेर होइन अब नेपालमा सङ्घीय जनगणतन्त्र स्थापना गर्नेतिर अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले हाम्रो पार्टीको महाधिवेशनबाट नेपालमा नयाँ जनवादी क्रान्ति गर्दै वैज्ञानिक समाजवाद स्थापना गर्दै अगाडि बढ्ने कुराहरू रहेको छ। र यसको सन्दर्भमा यहाँहरूको बिचमा हामीले भेटघाट गरेका छौँ। हाम्रो विचारहरू सबै आम जनताका बीचमा पुर्याइदिनु हुनेछ र सकारात्मक रूपमा छलफल गर्ने वातावरण निर्माण गरिदिनुहुन्छ भन्ने कुरा छ। र यही सन्दर्भमा हाम्रा पार्टीका यो प्रदेश, यो ब्युरो 15 नम्बर ब्युरोका इन्चार्ज कमरेड र यो अभियान टोलीका प्रमुख कमरेड सरल बुढाथोकीलाई पार्टीको धारणाहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल केन्द्रीय समिति सदस्य एवं यो ब्युरोका र यो कार्यक्रमका सञ्चालक सचिव एवं यो कार्यक्रमका सञ्चालक सहयोद्धा कमरेड, यो अभियान टिममा आबद्ध हाम्रो पार्टीका सहयोद्धा केन्द्रीय समितिका सदस्य कमरेडहरू, अभियान टिमका सहयोद्धा सदस्य सबै कमरेडहरू र यो पत्रकार भेटघाट कार्यक्रममा हाम्रा भनाइहरू सुनिदिनको निमित्त, सम्प्रेषण गर्नको निमित्त उपस्थित पत्रकार मित्रहरू, यो महासङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकार मित्रहरू सबैमा म क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल को 15 नम्बर ब्युरोले सञ्चालन गरेको यो जनसम्बन्ध विस्तार अभियान टिमको तर्फबाट नमस्कार एवं क्रान्तिकारी अभिवादन गर्न चाहन्छु।
नेपाली व्याकरण।
पत्रकार मित्रहरू,
अलिकता ठुलो बोल्न मिल्छ भने भन्नु।
हामी अहिले एउटा महत्त्वपूर्ण मिसनमा यो अभियानमा अघि बढिरहेका छौँ। यो अभियानमा अघि बढ्नुभन्दा अगाडि यसको पृष्ठभूमिको बारेमा मैले छोटो रूपमा राख्नुपर्छ भन्ने लागेको छ। त्यो पृष्ठभूमि के हो भने 2006 सालमा कम्युनिस्ट पार्टीको नेपालमा स्थापना भयो। त्यस पश्चात हरेक आरोह अवरोह, फुट विभाजन र एकताका श्रृङ्खलाहरू चले। तथापि क्रान्तिकारी कम्युनिस्टहरू पछिल्लो समयमा आएर, खास गरेर 62-63 पछाडि आएर 62-63 पछि आएर चाहिँ एउटा क्रान्तिकारी पङ्क्तिमा क्रान्तिकारी शक्तिको तत्कालीन नेतृत्वको गद्दारी, जनताप्रतिको धोकाधडी, हैन, आम आन्दोलनमा शहादत प्राप्त गर्ने आदरणीय महान शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते र त्यो समग्र क्रान्तिकारी आन्दोलनमा सहयोग गर्ने आम जनताको सहयोगमाथि गद्दारी गर्दै संशोधनवादी लाइनमा नेतृत्व गइसकेपछि क्रमिक रूपमा यहाँ विभाजनको सुरु भयो। क्रान्तिकारीहरूले विचार रक्षाको निमित्त विभाजित भएर आफ्नो लाइनलाई सुदृढ गर्नुपर्ने स्थिति आयो र त्यो क्रम निकै लामो चल्यो। क्रान्तिकारी कम्युनिस्टहरूमा विभाजनको लहर निकै लामो समय चल्यो, तर त्यसलाई अहिले हामीले रोकेका छौँ। रोकेका मात्रै छैनौँ, अब क्रान्तिकारीहरूको नयाँ ढङ्गले एकता गरेर, हैन, नयाँ ढङ्गले क्रान्तिलाई अघि बढाउने, परिवर्तनलाई सुनिश्चित गर्ने दिशातिर हाम्रो पार्टी गएको छ। अहिले हामी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको यो अभियान भनिरहेका छौँ। यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल कसरी बन्यो? क्रान्तिकारी कम्युनिस्टहरू एकताबद्ध हुने सन्दर्भमा पूर्व नेकपा क्रान्तिकारी माओवादी, पूर्व नेकपा बहुमत र पूर्व नेकपा मसाल बीचमा एकता भई क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको निर्माण भयो र यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले विचार राजनीतिमा चाहिँ एउटा नयाँ र युगान्तकारी संश्लेषण गर्दै एकता राष्ट्रिय महाधिवेशन यो मङ्सिरको 13 देखि 23 सम्म काठमाडौँमा सम्पन्न गर्यो। यो महाधिवेशनले केही ठोस मूलभूत निर्णयहरू गरेको छ जो नेपालको जनवादी आन्दोलन सम्पन्न गर्नको निमित्त त्यो चाहिँ निकै महत्त्वको निर्णय हुनेछ भन्ने हामीले निष्कर्ष निकालेका छौँ। त्यो महाधिवेशनले हाम्रो पार्टीको महादर्श सिद्धान्त मार्क्सवाद, लेनिनवाद, माओवाद भन्यो है। यो देशमा रहेको दलाल तथा नोकरशाही तथा सामन्तहरूको हातमा रहेको यो सत्ता, दलाल संसदीय व्यवस्था अन्त्य अनिवार्य गर्नु छ, यसको अपरिहार्य यसको अन्त्यको आवश्यकता छ भन्ने निष्कर्ष निकाल्दै यो अन्त्य कसरी हुन्छ, यसको कार्यक्रम के हो, यसको कार्यदिशा के हो भन्ने कुराको निर्णय निकालेको छ। र अहिले हाम्रो कार्यदिशा के छ त भन्दा नयाँ जनवादी क्रान्तिको खुल्दुलो पुरा गरी वैज्ञानिक समाजवादी राज्य व्यवस्थाको स्थापना गर्ने कार्यदिशा छ। त्यो कार्यदिशा पुरा गर्नको निमित्त कार्यक्रम के हो भन्ने सन्दर्भ उठ्छ। त्यो कार्यक्रम के हो त भन्दा जनसङ्घर्ष, जनताका जायज मागहरू, राष्ट्रियता, जनतन्त्र, जनजीविका लगायत न्यायपूर्ण सङ्घर्षहरू सञ्चालन गरेर जनसङ्घर्ष गर्ने, त्यो जनसङ्घर्षबाट उत्पन्न परिस्थिति जे हुन्छ त्यसलाई सामना गर्नको निमित्त प्रतिरोध सङ्घर्ष गर्ने र प्रतिरोध सङ्घर्ष गरिसके पछाडि एउटा सशस्त्र जनविद्रोहको माध्यमबाट यो मुलुकमा रहेको दलाल, नोकरशाह तथा सामन्तहरूको हातमा रहेको दलाल पुँजीवादी संसदीय व्यवस्थाको अन्त्य गर्दै नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गरी सङ्घीय जनगणतन्त्रको स्थापना गर्ने र वैज्ञानिक समाजवादी व्यवस्था तर्फ उन्मुख हुने भन्ने महाधिवेशनको निर्णय छ। त्यो निर्णय त भयो। त्यो निर्णय कार्यान्वयन गर्नुको निमित्त आम जनतामा जानुपर्ने, पार्टीको र जनताको चाहिँ माछा र पानीको जस्तो सम्बन्ध हुनुपर्ने, त्यो सम्बन्ध विकास कसरी हुन्छ भन्ने सन्दर्भमा त्यो सम्बन्ध विकास गर्नुको निमित्त यो अभियानको आयोजना, यो केन्द्रीय आयोजना गरिएको छ। यो केन्द्रीय नीति अनुसार यसको आयोजना भएको छ। सोही अन्तर्गत त्यो अभियान मुलुकका 4 ठाउँबाट सञ्चालन गरिएको छ र त्यो 18 गते चाहिँ काठमाडौँमा त्यसको समापन गरिँदैछ र देशैभरि सबै ब्युरो र जिल्लाहरूमा त्यसको समापन कार्यक्रम भव्य रूपमा गरिनेछ। जो 18 गते अन्तर्राष्ट्रिय श्रमिक दिवस पर्दछ र त्यस पछाडि यो अभियानको संश्लेषण गरिनेछ। अब यो अभियानमा के भइरहेको छ, यो अभियानले के गरिरहेको छ भन्ने जिज्ञासा उठ्नु स्वाभाविक छ। यो अभियानले मूलत जनताको घर दैलोमा गएर हाम्रो महाधिवेशनका कार्यक्रमहरू र त्यसमा पनि मूलत कुरा के हो भने क्रान्तिकारीहरूको जुन एकता छ, यो एकताले जनताहरू उत्साहित हुने कुरा स्वाभाविक छ। त्यो उत्साहलाई फेरि पार्टीले क्यास गर्ने कुरा, त्यो उत्साहलाई अनुसार पार्टीले थप योजना बनाउने कुराको लागि यो अभियान सञ्चालन गरिएको छ। यो अभियानमा हामीहरूले जनतासँग घरदैलो गरेका छौँ। जनतालाई हाम्रो पार्टीको केन्द्रीय जुन पर्चा छ त्यो पर्चा हरेकको घरमा हातमा पुर्याएका छौँ। हामीले कोण सभाहरू गरेका छौँ। हामीले विभिन्न समयमा महान जनयुद्ध लगायत जनआन्दोलन र विभिन्न समयमा शहादत प्राप्त गरेका महान शहीदहरू र शहीदका परिवारहरूलाई हामीले भेटघाट गरेका छौँ, उहाँहरूलाई सम्मान गरेका छौँ। सँगै हामीले समाजमा रहेको सामाजिक कुरीति, समाजमा रहेको उत्पीडन, अन्याय अत्याचारको पनि हामीले अध्ययन गरेका छौँ। र यो अभियानले अहिले सामान्यत भन्दाखेरि हामी सबै घरमा त पुग्न सकेका छैनौँ, तथापि अधिकांश जनसमुदायसँग हामीहरूले यो अभियानका कार्यक्रमहरूलाई पुर्याएका छौँ। अहिले हामीले यो अभियान एकदम शान्तिपूर्ण है जनतासँग चाहिँ सम्बन्ध विस्तार गर्ने गरी गरेका छौँ। यसमा काहीँ कतै यसले चाहिँ एउटा यो अभियान चलिरहँदा एक खालको भ्रम पैदा हुन सक्छ। त्यो भ्रम के पैदा हुन सक्छ त भन्दा हामीले यो संसदीय दलाल संसदीय व्यवस्थाको अन्त्य गर्ने भनिरहँदा सामान्य हिसाबले काहीँ सामान्य प्रतिगमनको हावा चलेको पनि देखिन्छ। यो सामान्य हावा, यसलाई हामी त्यो ठुलो हावा हुरी भन्ने पक्षमा छैनौँ। प्रतिगमनको पनि सामान्य हावा चलिरहेको छ। त्यो प्रतिगमनले समाजलाई चाहिँ एक ढङ्गले विभाजित गरेको स्थिति देखिन्छ। त्यो प्रतिगमनको बारेमा पनि हामीले बोलेका छौँ कि नेपाल अब प्रतिगमनतिर होइन, पश्चागमनतिर होइन, अब अग्रगमनतिर जान जरुरी छ। अब नेपालले अग्रगमनको अपेक्षा गर्दछ, नेपाली जनतालाई अग्रगमन आवश्यक छ। त्यो अग्रगमन के हो त भन्दा नयाँ जनवादी क्रान्ति सम्पन्न गरी सङ्घीय जनतन्त्र स्थापना गर्दै वैज्ञानिक समाजमा जाने, जसको कारणले गर्दा घाँसबास, जनताको घाँसबास, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता लगायतका कुराहरू राज्यले ग्यारेन्टी गर्नुपर्दछ। त्यस्तो खालको सुन्दर राज्य व्यवस्था निर्माण गर्नको निमित्त, त्यो प्राप्त गर्नको निमित्त, स्थापना गर्नको निमित्त क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल देशैभरि चाहिँ आफ्नो अभियानलाई लिएर तीव्र गतिमा अघि बढेको स्थिति छ। त्यही सन्दर्भमा हामी आज सङ्घसभाको खाँदबारी जिल्लामा यो पत्रकार महासङ्घको हलमा पत्रकार मित्रहरूसँग भेटघाट गर्दैछौँ।
अब हामीले अहिले धेरै कुराहरू भन्नुपर्ने योभन्दा बढी छैन। यहाँहरूबाट केही जिज्ञासा रह्यो भने फेरि हामी थप कुराहरू गर्नेछौँ।
केही छ? लु सरहरू राखौँ त।
केही छ भने भन्नुभयो साथीहरू।
केही छ भने यहाँहरूको जिज्ञासा? अब एउटा त सबै पार्टी एउटै हुन् भन्ने खालको आफ्नो धारणा छ होइन। अनि यो हामीले क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल भनेका छौँ। अब यो सबै माओवादी एक भन्ने कुरा पनि छ, त्यसलाई पनि हामी तोड्दै अगाडि बढेका छौँ होइन। अनि यो अभियान हामीले सञ्चालन गरेका छौँ। यहाँहरूका धारणा केही भएदेखि यहाँका जिज्ञासा हामी त्यसलाई प्रश्न पार्ने काम गर्छौँ।
तपाईँ क्वेसन छ भने राख्नु
म एउटा जिज्ञासा राख्छु नि त साथीहरूले, होइन है। अब क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल भन्यो, यो चाहिँ कति चारवटा भन्नुभयो, चारवटा पार्टीको अहिलेको समायोजनबाट एउटा शक्ति निर्माण भयो कि।
गर्नु फेसबुक चालु राख्नु।
अब धेरै मान्छेहरू चाहिँ पहिले पहिलेको उसले गर्दा पनि झुकिसकेका छन्। अब पत्याउने खालको कार्यक्रम हामी के लिएर जान्छौँ समुदाय स्तरमा अथवा जनताको घर दैलोमा, सधैँ यो भ्रष्टाचारको होइन विरुद्धमा हामी यसो गर्छौँ, जनताको जीविकोपार्जनमा प्रत्यक्ष छुने खालको कार्यक्रम मार्फत चाहिँ आर्थिक क्रान्ति गर्न चाहन्छौँ, कृषिमा यो गर्छौँ, किसानलाई यसो गर्छौँ, गरिबी उन्मूलनको लागि त्यसै गरेर चाहिँ तपाईँको सामन्तवाद विरुद्ध हामी लडाइँ गर्छौँ भन्ने शक्तिहरू पहिले पनि धेरै आए, बिचमा टुक्रिए, हराए, अलमलमा परे अथवा चाहिँ कतै पलायनवादी सोचमा लागेर अर्को शक्तिसँग मिलेर अहिले निष्क्रिय जस्तै पनि भएका शक्तिहरू पनि धेरै छन् बिचमा हराएर जानेहरू। अब यसलाई यसको दिगो बनाएको लागि यति शक्तिले मात्रै त पुग्दैन होला, कार्यक्रम जनतालाई छुने किसिमको कार्यक्रमहरू दिन सक्नु पर्यो। अब हामी सत्तामा छैनौँ, सरकारमा छैनौँ, दिने आर्थिक स्रोत के हो? बाहिर बाह्य शक्तिको चाहिँ परिचालित मात्रै भएर हामी यसो गर्दैछौँ कि यो कुराको बारेमा चाहिँ यसको मार्गनिर्देशक सिद्धान्त चाहिँ के हो त, कसरी यसले राज्यको पुनर्संरचनाको मोडल तयार गरेको छ त भन्ने विषयमा चाहिँ अब जनतालाई भन्न फेरि कन्भिन्स गर्नु चाहिँ निकै गाह्रो देख्छु। त्यसले गर्दाखेरि जनजीविका सभालाई प्याच्च छुने खालको र यो चाहिँ नयाँ चिज आए भन्ने कुरो त फेरि पनि पाएनन् कि मान्छेले, अझै पनि पाउँदैनन् कि जस्तो लाग्यो कि मलाई चाहिँ। होइन, भन्दै सुन्दै आएको विषय नै आयो नि त, आउनु त यही नै हो चिज आउने त, तर विश्वास कसरी गर्ने भन्ने कुरा अलिकति त्यसमा चाहिँ मान्छेलाई मनाउन अब डबल टेपर एक्सर्साइज गर्नुपर्छ कि जस्तो लाग्यो कि होइन। पछि विचलित हुँदैन, अब यो यसले सिद्धान्त बोकेर हिँडिसकेपछि बिचमा गएर धोका दिँदैन भन्ने खालको एउटा विश्वासको वातावरण चाहिँ बनाउनलाई चाहिँ निकै नै एक्सर्साइज यहाँको तर्फबाट हुनुपर्छ जस्तो लाग्यो।
यहीसँगै मेरो पनि एउटा क्वेसन राखिहाल्छु अनि सरहरूको बाँकी छ भने, जस्तो तपाईँहरू क्रान्तिकारी कम्युनिस्ट पार्टीले अहिलेसम्म चुनाव पनि बहिष्कार गरेको छ क्यारे होइन? चुनाव पनि बहिष्कार गरेको जस्तो लाग्छ मलाई। अब जनताको दाइले पनि राख्नु पर्यो अध्यक्षज्यूले पनि, जनतालाई कन्भिन्स गराउनको लागि त सत्तामै आफू चाहिँ त्यो नेतृत्वमा पुग्न त पर्यो होला नि त होइन? नेतृत्वमा पुग्नको लागि चाहिँ चुनावलाई चाहिँ बहिष्कार गरेर कसरी नेतृत्वमा पुग्ने त यो संसदीय व्यवस्थामा? कि यो व्यवस्थालाई हटाउनु सक्नु पर्यो भन्ने लाग्छ मलाई। यो क्वेसनको चाहिँ अलिकति क्लियर गरिदिनु भए हुन्थ्यो भन्ने लाग्छ।
थोरै थोरै चारवटा पाँचवटा शक्ति भेला हुँदै जानु भएको छ र मर्ज हुँदै जानु भएको छ। तराईमा चाहिँ अब सिके राउतदेखिको सबै जोड्दै आउनु भएको छ हिमाल पहाड तराई भनेपछि पक्कै पनि यसले अब राजनीतिक रूपमा प्रतिस्पर्धामै जान्छ कि भन्ने पनि लाग्छ मलाई चाहिँ। के हो यो चाहिँ खास मैले बुझ्न चाहेको। यसले सधैँ निर्वाचन मात्रै बहिष्कार गर्ने त पहिले गर्यो, अब त त्यसरी मात्रै त हुँदैन होला, एउटा जनमत त चाहिन्छ, त्यसलाई स्वीकारेर जान्छ कि यो छुट्टै पाराले जान्छ?
यही अहिलेको अवस्थामा चलिरहन्छ भन्न खोजेको।
किनभने पहिले जस्तो अब बहिष्कार गर बाटा हान भनेर त अब त अलिक अप्ठ्यारै परिस्थिति आउँछ, मान्दैनन् मान्छेले। चुनावी माहौल मार्फतै तपाईँले जनमत भेला पारेर जाने हो नि त होइन।
केही छ साथीहरू छ भने
अहिले यो अब सङ्गठन विस्तारको हिसाबले चाहिँ सबै जिल्लामा विस्तार भइसकेको अथवा गाउँ तहसम्म पुगेको स्थिति के छ तपाईँ?
अरू साथीहरू पनि क्वेसन छ भने भ्याट राखौँ कि?
क्वेसन सकौँ अनि सर
क्वेसन छ भने राखौँ अनि उहाँले जवाब दिनुहुन्छ। केही छ भने राखौँ, छैन भने त्यतिकै जवाब दिनुहुन्छ उहाँले।
राख्नु यो चाहिँ हजुरको यो अभियान चाहिँ अब यो यताको यो सेक्टरको चाहिँ सकियो हो कि यो प्रश्न थप कता छ तपाईँको?
छैन भने त उतिर जाउँ न, त्यस्तो फेरि क्रसिङ गर्नु पऱ्यो भने साथीहरू हुन्छ, अलिक सजिलो पनि होला। मेन मेन कुराहरू चाहिँ अहिले।
धन्यवाद छ पत्रकारज्यूहरू, प्रश्न उठाउनु भएको छ। एउटा कुरा महत्त्वपूर्ण विषयहरू उठेका छन्। पत्याउने कार्यक्रम के हो भन्ने कुरा सबभन्दा ज्वलन्त कुरा हो। अहिले पत्रकार मित्रहरूले यो उठाइदिँदाखेरि हामीलाई के महसुस भएको छ भने जनताको भावना बुझाइलाई ठ्याक्कै यहाँहरूले समातेर प्रश्न गर्नुभयो भन्ने हामीलाई लागेको छ, होइन? अब सबैले धोका दिए भनेको छ, हामीले पनि धोका दिए भनेका छौँ। तपाईँहरूले पत्याउने आधार के हो भन्ने कुरा हो, होइन? एउटा कुरा नेतृत्वले गद्दारी गर्ने सन्दर्भमा हामीले के भनेका छौँ भने हाम्रो जतिखेर प्रचण्डले जुन किसिमको धोका दिनुभयो, होइन, त्यो बेलामा हामीले सम्बन्ध विच्छेद गर्नु पर्यो। त्यति बेलादेखि नै हामीले अहिलेसम्म अङ्गीकार गरेको सङ्गठनात्मक कुरा के हो भने नेतृत्वले धोका दिँदाखेरि त्यो सङ्गठन एक दिन पनि नअल्मलिने, त्यसको टाउकोमा टेकेर, होइन, गद्दार मुर्दाबाद भन्ने हो, सङ्गठन निरन्तर अगाडि बढ्ने हो, एउटा कुरा। अर्को कुरा चाहिँ के हो भनेदेखि यसका कार्यक्रमलाई हेरेर पत्याउने कुरा हो, कार्यक्रमलाई हेरेर विश्वास गर्ने हो। हामीले एउटा प्रतिबद्धता जाहेर गरेका छौँ, नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न भएपछि मात्रै नेपाली जनताको चाहिँ स्वतन्त्रता, समानता, खास गरेर आर्थिक समृद्धि, सुशासनको ग्यारेन्टी हुनसक्छ। त्यस पछाडि मात्रै चाहिँ खाद्य सम्प्रभुता, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता महत्त्वपूर्ण विषयहरू, आवश्यकताहरू चाहिँ राज्यको दायित्वभित्र पर्न सक्छन् र राष्ट्र पनि स्वाधीन हुन सक्छ भन्ने हाम्रो निष्कर्ष छ। अब यो कुरालाई हामीले जनतालाई बुझाउँछौँ। कसरी बुझाउँछौँ त भन्दा हाम्रो पार्टी सङ्गठन त्यसमा तल्लीन भएर लाग्नेछ। जनतालाई हामीले विश्वासिलो ढङ्गले हामी जनताकै बिचबाट आन्दोलनलाई उठाउने, जनताकै बिचबाट चाहिँ हामीले राज्य व्यवस्थाको परिवर्तनको कल्पना गरेको कारणले गर्दा हामीलाई अहिले जनताले पत्याइरहेको स्थिति छ। हामी घुम्न गयौँ, हामी जनतालाई भेट्यौँ, त्यहाँ कुरा के उठेको छ त भन्दा जनता चरम निराशामा छ। यो संसदीय व्यवस्थाभित्र रहेका राजनीतिक शक्तिहरूको क्रियाकलाप, यो सरकारको क्रियाकलाप, यो दिनदैनिकको भ्रष्टाचार, अनियमितता, होइन, नातावाद, कृपावाद है लगायतको जुन प्रवृत्ति छ, यसले जनता चाहिँ एकदमै निराश भएको स्थिति छ र काहीँ कतै त्यो निराशाको कारणले अहिले प्रतिगमनको कुरा पनि आएको स्थिति देखिन्छ। त्यो सामान्य छ, त्यो सानो छ, तर यो निराशाको कारणले गर्दा आएको छ। यो निराशाको कारणले गर्दा केही नयाँ राजनीतिक शक्तिहरू पनि जन्मिए, देखिए। तर त्यहाँ पनि के देखियो त भन्दा व्यवस्था ठिकै छ, अवस्था बदल्नु अथवा व्यवस्था बदलियो अवस्था बदलिएन भन्ने जुन नारा थियो त्यो नारा पनि गलत रहेछ भन्ने कुरा अहिले पुष्टि भएको छ। त्यस कारणले गर्दा अहिले यो सत्ताको विकल्पमा होइन चाहिँ अहिले यो सत्ता बाहिर रहेको शक्ति सायद त्यो हाम्रो शक्ति मात्रै होला। त्यस कारणले गर्दा यसलाई जनतामा पुग्नु पुर्याउने कुरामा अलिकति विलम्ब भएको छ, अलिकति समय लागेको छ। त्यसै कारणले यसलाई हामीले जनताको आधारभूत तहसम्म होइन, बस्ती बस्तीमा, झुपडी झुपडीमा चाहिँ किसान, मजदुर, उत्पीडित समुदाय, उत्पीडित जाति वर्गमा चाहिँ हामीले यो पुग्नको निमित्त यो अभियान सञ्चालन गरेका छौँ। त्यसरी हामी विश्वास चाहिँ आर्जन गर्छौँ भन्ने हामीलाई लागेको छ। अर्को त्यो चुनाव गरेर कसरी सत्ता, बहिष्कार गरेर कसरी सत्तामा पुग्ने भन्ने कुरा छ। चुनावबाट सरकारमा पुग्ने हो, सत्तामा पुग्ने होइन। अहिले चलिरहेको जुन सरकार छ, वास्तवमा अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। मलाई लाग्छ यो सत्ताको मालिक उहाँ होइन, हामीलाई लाग्छ सत्ताको मालिक उहाँ होइन, उहाँ त सत्ताको एउटा हर्ताकर्ता, सरकारको प्रमुख हो उहाँ। उहाँसँग के छ? उहाँसँग केही पनि छैन।
होइन, उहाँले चाहनु पनि हुन्न, उहाँसँग छैन पनि। त्यस कारणले गर्दा हामीले अहिले चुनाव बहिष्कार गरेका छौँ। यो संसदीय चुनावबाट अब निकास हुन्न, संसदीय चुनाव होइन, अब सङ्घीय जनगणतन्त्र स्थापना गर्नको लागि नयाँ जनवादी क्रान्ति अहिलेको ठुलो आवश्यकता हो। त्यस कारणले गर्दा चुनावमा अल्मलिनु हुन्न। हामीले जनतालाई भन्ने कुरा पनि त्यही छ, यो जुन चुनावमा नअल्मलिनु। र जनताले भनेको कुरा के छ त भन्दाखेरि चुनावमा भोट हाल्यो, जसलाई भोट हाल्यो पनि त्यस्तै हो, जुन जोगी आएन कानै चिरेको भन्ने टाइपको कुरा जनताबाट आएको छ। त्यस कारणले गर्दा हामीलाई के लागेको छ भने हाम्रो अभियान र जनताको चाहनाको अहिले मेल खाएको छ। अब बाँकी के छ भन्दाखेरि यहाँनिर अब क्रियात्मक गतिविधिको आवश्यकता छ। हामी यो अभियानको समापन पछाडि यसको संश्लेषण गर्दै अर्को अभियान चलाउनेछौँ। त्यो अभियान चाहिँ क्रियात्मक अभियान हुनेछ। त्यसले हामी चाहिँ जनतालाई पुरै विश्वस्त पार्ने कुरामा हाम्रो पार्टीले सक्छ भन्ने कुरामा हामीलाई लागेको छ। अर्को चुनावको माध्यमबाट जान्छ कि भन्ने कुरा छ। अब जनताको मत हाल्ने अधिकार त सार्वभौम अधिकार हो, तर यो व्यवस्थामा जनताको मत हाल्ने अधिकारलाई सार्वभौम मानिँदैन। हामी सानो उदाहरण दिउँ न, हामीले आह्वान गरेर पठाउने हामीलाई अधिकार संविधानले दिएको छ, प्रत्याह्वान दिएको छ। जुन जनताले चाहिँ अधिकार दिन्छ भने अधिकार खोज्ने अधिकार चाहिँ जनतासँग हुन्छ नि। आह्वानको अधिकार व्यवस्था संविधानले गरेको छ, तर प्रत्याह्वानको व्यवस्था यो संविधानले गरेको छैन। यो उदाहरणको लागि मैले यो राखेँ। अब अर्को कुरा चाहिँ अभियान सकियो कता छ भन्नुभएको छ। यो 18 गतेसम्म हाम्रो अभियान देशैभरि चलिरहन्छ, तर अभियान सकिनेवाला छैन। अभियानको पहिलो च्याप्टर, पहिलो सेसनको कुरा हामी समापन गर्नेछौँ। यो पहिलो सेसनको मुख्य आधार नै कुरा नै के हो त भन्दा जनतासँग चाहिँ सम्बन्ध विस्तार गर्ने। सम्बन्ध विस्तार गर्ने भनेको के हो भने जनताका हाम्रो पार्टीले निर्णय गरेका कार्यक्रमहरू सम्पन्न गर्नको निमित्त, योजनाहरू सम्पन्न गर्नको निमित्त आवश्यक सुझाव पनि लिने, जनताको अवस्था पनि बुझ्ने, जनताको मनोविज्ञानलाई पनि बुझ्ने र जनताको मनोविज्ञान बदल्नको निमित्त हामीले प्रयत्न पनि गर्ने। त्यसको लागि यो अभियान चलाइएको छ। यो 18 गतेसम्म समाप्त हुँदैछ, तर यो अभियान हाम्रो निरन्तर अगाडि बढ्नेछ। जनसम्बन्ध विस्तार अभियान भनेर हुने छैन, तर नेपालको जनवादी क्रान्ति सम्पन्न नभएसम्म हाम्रो अभियान अब निरन्तर रूपमा अघि बढ्नेछ, कुनै न कुनै रूपबाट अघि बढ्नेछ र यो क्रमिक रूपमा क्रियात्मक रूपबाट अघि बढ्नेछ है, परिणाम दिँदै अघि बढ्नेछ भन्ने लाग्छ। अर्को सङ्गठनको कुरा गर्नुभएको छ। सङ्गठन हाम्रो सबै जिल्लामा जिल्ला समितिहरू छन् है।
हाम्रो नाम पत्र
कतिपय जिल्लामा हाम्रो आधार अलिक कमजोर छ। त्यो कमजोर के हो त भन्दा यो एउटा चाहिँ 10 वर्षको जनयुद्ध होइन ले चाहिँ जुन किसिमको त्यसको नेतृत्वले चाहिँ धोका दियो, त्यसो भइसकेपछि जनतामा निराशा छ होइन, जनतामा विश्वास गर्न जनतालाई गाह्रो भइरहेको छ।
18।
यो कुरा जनताबाटै उठिरहेको छ। त्यस कारणले गर्दा कतिपय जिल्लाहरूमा हाम्रो कमजोरी छ। तर पछिल्लो समयमा जब हामीले फुट विभाजनको अन्त्य गर्दै त्यसलाई तोड्दै ब्रेक लगाउँदै अब एकताको प्रक्रिया, क्रान्तिकारीहरूको एकताको प्रक्रियालाई हामी अघि बढायौँ र त्यही ढङ्गले हामीले विचार राजनीतिको संश्लेषण गर्ने कुरामा है हामी चाहिँ अगाडि बढ्यौँ। त्यसले चाहिँ उत्साह पैदा भएको छ र अहिले हाम्रो सङ्गठन क्रमिक रूपमा विकास हुने स्थितिमा छ। एउटा स्कोपमा चाहिँ त्यो गइरहेको छ। त्यो छ।
तपाईँको लेखिदिनु नाम मात्रै।
मैले अब यहाँहरूले उठाएको प्रश्नमा कुनै कुरा राखेँ है, अब यहाँहरू कति सन्तुष्ट हुनुहुन्छ। अब त्यस्तो केही रहे फेरि पनि यहाँहरूसँग छलफल गर्दा।
भन्नुपर्ने कुरो सकौँ, केही छ त? सकौँ, के गर्ने सिक्नु
हामीले
यसो अध्यक्षले उहाँलाई धन्यवाद दिएर सक्नु।
केही छ छोटो भन्नुभयो हुन्छ।